कर्कट राशिलाई असोज महिना सामान्यतया राम्रो रहने देखिन्छ। यसको एउटा मुख्य कारण चाहिँ सूर्यको गोचर हो। यो महिना सूर्य तपाईँको राशिबाट तेस्रो घरमा हुन्छ।
तेस्रो घर, त्यसले के फरक पार्छ?
तेस्रो घर भनेको ज्योतिषमा पराक्रम, हिम्मत, भाइ बहिनी, सञ्चार, छोटो यात्रा यिनीहरूको घर हो। त्यहाँ सूर्य जस्तो तेजिलो ग्रह बस्दा तपाईँको आत्मबल ह्वात्तै बढ्छ, कन्फिडेन्स बढ्छ। यसले गर्दा काम गर्ने ठाउँमा प्रगति हुने, आँट गर्न सक्ने क्षमता बढ्ने अनि समाजमा इज्जत पनि बढ्ने योग बन्छ।
सूर्य तेस्रो घरमा हुँदा यति धेरै फाइदा, अरू केही छ कि?
छ नि। कतैबाट नसोचेको धन, मतलब आकस्मिक धन लाभ हुने योग पनि देखिन्छ। अनि धार्मिक कामतिर मन जाने, रुचि बढ्ने, नेतृत्व गर्ने क्षमता पनि विकास हुन सक्छ। सुरु गरेका कामहरू सफल हुने सम्भावना बढी हुन्छ।
कर्कटलाई त धेरै राम्रो देखियो, केही नराम्रो पक्षै छैन त?
त्यस्तो ठूलो नराम्रो त छैन, तर एउटा सानो कुरामा चाहिँ ख्याल गर्नुपर्छ। दाजुभाइसँग अलि सामान्य मनमुटाव वा विवाद हुन सक्ने सम्भावनालाई चाहिँ नकार्न सकिन्न। सम्बन्धमा अलि नरम हुनु राम्रो, नत्र भने समग्रमा राम्रै छ।
कर्कटले अवसरको फाइदा लिने, तर दाजुभाइसँग अलि सम्हालेर चल्नु पर्यो।